राष्ट्रकवि माधवप्रसाद घिमिरेज्यूको गौरी शोक काव्यबाट हे नारायण के भयो वाचन गर्दैछु। पानी सिमसिम बर्सिएर सकियो अषाढको रातमा, निस्के झिमझिम ज्योतिमा जुनकिरी ओस्याइला फाटमा। फारी बादल शैलको शिखरमा तारा उदाइन् अब, आई विष्णुमती पवित्र तटमा मेरी निदाइन् अब। कस्तो शान्त छ रातको पहरमा रातै घुसेको सरी, रोकी श्वास मसानमा छ शिवको छाया बसेको सरी। गङ्गा खाली सुसाउँछिन् बगरमा नाना बिलाउना गरी, टाढा रोइरहेछ एक बटुवा साथी छुटेको सरी। मान्छे हो अहिले अमङ्गल अहो भन्छौ मलाई किन, यै कालो निसीमा छिपाई मुख यो देऊ मलाई रुन। हे नारायण के भयो जुन कुरा भन्थे नहोस् त्यही भयो, छैनौ हे सङ्गिनी तिमी कि अहिले संसार नै छैन यो। बिहानी पख जो उठेर बटुवा चल्छन् तिमी चल्दिनौ, यत्रो खलबलपूर्ण भूमि तलमा खाली तिमी बोल्दिनौ। तारामा जल जो भरेर युवती हाँस्छन् तिमी हाँस्दिनौ, तिम्रै मात्र भयो र के सबजना बाँच्छन् तिमी बाँच्दिनौ। हे गौरी अब हेर्दिनौ हकि तिमी बिउजी उज्यालो दिन, मैले देख्नु पर्यो नि आज भुइँमा मेरी नभएको दिन। बाँचेरै यतिसम्म एकछिनमै के जिन्दगी सिद्धियो, मेला आज उठ्यो विशाल उनका लेखा जगत सिद्धियो। तिम्रो अन्तिमको सिँगार सङ्गिनी खात्रो कसरी भनौँ, तिम्रो निम्ति दिइन्छ पात्र जुन त्यो टिलो कसरी भनौँ। गाली होइन किन्तु भनी कसरी यो अन्न बुर्की भनी, मुर्दानी कसरी भनौँ जुन तिमी मेरी थियौ जीवनी। यत्रो लोक कहाँ गयो जब तिमी एक्लै गयौ घाटमा, चिम्ल्यौ लोचन अन्धकार बिचमा अषाढको रातमा। के भो लोक चिनेर फेरि ममता मेरो लिएरै पनि, हा अज्ञान अभाव भुलहरूमा तिम्रो गयो जीवनी। आउन्नन् अब हे नहेर चुचुरा गौरी पखेरा मनी, गाउन्नन् अब गाउँका युवती हो गौरी छहरा मनी। बर्सी जार पहाडमा खबर यो लैजा रुँदै बादल, खरपेटी अब शान्तिलाई भनिदेऊ आमा गइन् मावल।